हेलो नमस्ते साथीहरू, आज चाहिँ म भक्तपुरको सूर्य विनायकमा रहेको राष्ट्रिय प्राणी उद्यान कार्यालयको छतबाट यस्तो राम्रो भ्यू देखिरहेको थियो अनि मैले यसको भिडियो लिएँ। अनि यो हरियाली जङ्गल, एकदमै खुलेको आकाश, एकदम राम्रो लागेर मैले भिडियो गरेको। यो वन जङ्गल पनि राष्ट्रिय प्राणी उद्यानले नै संरक्षण गर्दै आइरहेको छ। यो सबै भ्यू चाहिँ राष्ट्रिय प्राणी उद्यानकै हो। आज चाहिँ म यही भक्तपुरमा रहेको गणेशथान मन्दिर जाने भनेर प्लान गरेको छु अनि म चाहिँ अहिले जाँदैछु। म चाहिँ बाटोमा एक्लै भिडियो गर्दै हिँडिरहेको छु। म चाहिँ त्यहाँ भिडियो मात्रै गर्दै हिँडिरहेको थिएँ, बोलिनँ। पछिबाट मैले भोइस ओभर गरेको। यो चाहिँ प्राणी उद्यान एरियाकै जङ्गल हो। बाटोमा जाँदै गर्दा यो फुल चाहिँ मैले देखेँ अनि कस्तो राम्रो लाग्यो, त्यही भएर मैले भिडियो बनाएँ। म चाहिँ यहाँ एक्लै भिडियो बनाउँदै हिँडिरहेको छु। बाटो पनि खाल्डाखुल्डी थियो, त्यही पनि म हिँडिरहेको छु। र म गणेशथान मन्दिर पुग्न लाग्दाको भ्यू चाहिँ यस्तो देखिन्छ। यो कस्तो राम्रो रोड देखिरहेको थियो अनि मैले यसको पनि भिडियो गरिरहेको छु। अनि यो पछाडि ब्याक साइडको भ्यू चाहिँ राम्रो देखिरहेको थियो अनि मैले यसको पनि भिडियो लिएँ। त्यसपछि म गणेशथान मन्दिरको इन्ट्री गेटमा आइपुगेँ। यहाँको इन्ट्री चाहिँ बबाल देखिरहेको थियो अनि मैले यहाँको नि भिडियो गरेँ। व्हाइट कलरको गेट, अझ यसलाई कलर गरेँ झन् बेटर देखिन्थ्यो। गेटको इन्ट्री पछि यो सिँढी भेटिँदो रहेछ। यो सिँढीबाट उकालो जानुपर्ने रहेछ। यो उकालोमा चाहिँ मलाई त्यसै त घाम लागिरहेको, एकदमै गाह्रो हुँदै स्याहाँ स्याहाँ हुँदै उकालो चढेँ। करिब मलाई यहाँ 6-7 मिनटै लाग्यो होला। बिस्तारै भिडियो गर्दै उकालो निस्केको नि त, त्यही भएर मलाई अलिकति टाइम लाग्यो। माथि पुगेपछि गणेशथान मन्दिरको बाहिरको दृश्य चाहिँ यस्तो देख्न सकिन्छ। त्यहाँबाट भित्र इन्ट्री गरेपछि यो व्हाइट कलरको चाहिँ गणेशथान मन्दिर हो। फाइनली हामी यहाँ आइपुग्यौँ। यहाँको घन्टीहरू, मूर्तिहरूको मैले स्लो मोसनमा भिडियो बनाएर तपाईँहरूलाई देखाइरहेको छु। यो सबै गणेशथान मन्दिरमा झुन्डाएका घन्टीहरू हुन्। त्यसपछि त्यहाँ वरपर भएका मसिना मूर्तिहरूको पनि मैले भिडियो बनाएको छु, त्यो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। विशेष गरी गणेशथान मन्दिर भनेर चाहिँ यो देखिएको दृश्य, यो देखिएको चाहिँ गणेशथान मन्दिर हो। गणेशथान मन्दिरबाट निस्केपछि चाहिँ म उकालो लागेँ। किन उकालो गएँ भने यहाँनिर अलि मासतिर चाहिँ एउटा आमा स्थान भन्ने ठाउँ छ अरे। यहाँको मुख्य कुरा चाहिँ बोली नआएका बच्चा बच्ची र सन्तान नभएका दम्पतिहरूले चाहिँ यो आमा स्थान भन्ने ठाउँमा आएर पूजाआजा गरे बोली नभएका केटाकेटीको बोली आउने र सन्तान नभएका दम्पतिलाई सन्तान प्राप्त हुने जनविश्वासका साथ आउनुहुँदो रहेछ। अनि म पनि यहाँको भिडियो लिनका लागि गएँ। अनि बाटो एकदमै उकालो भए पनि तर यहाँको दृश्य चाहिँ एकदमै राम्रो देखिरहेको थियो, त्यही भएर मैले मेरो क्यामेरामा कैद गर्दै म उकालो निस्किरहेको छु। त्यसपछि म फाइनली त्यहाँ मासतिर आमा स्थानमा पुगेँ। यहाँ माथि पुग्दाखेरि चाहिँ अलि मासतिर हाइटमा आए जस्तो लाग्यो। अनि यहाँनिरको पनि भिडियो लिएँ मैले। यो चाहिँ आमा स्थान मन्दिरको भित्र देखिएको दृश्य। यहाँ आएर पूजा गरे बोली नआउने बच्चा बच्चीमा पनि बोली आउने र सन्तान हुन नसकेका दम्पतिहरूको पनि सन्तान प्राप्त हुने जनविश्वास रहेछ। त्यसपछि म त्यहाँबाट फर्केँ। अघि उकालो निस्केकै सिँढीबाट म ओह्रालो फेरि झर्दैछु। अघि उकालो निस्किन गाह्रो भए पनि मलाई ओह्रालोमा चाहिँ छिटो छिटो गरेर म ओह्रालो झर्दैछु। अघि ठाडो देखेको सिँढीको भ्यू चाहिँ अहिले ओह्रालोमा चाहिँ यस्तो देखिरहेको छ। अब म यहाँबाट बाहिर निस्किन्छु। अब म बाहिर निस्किने गेटमा आइसकेँ। बाहिर निस्किसकेपछिको भ्यू पनि एकदमै राम्रो रहेछ। यहाँ चाहिँ एउटा पोखरी रहेछ। पोखरीमा चाहिँ विभिन्न भगवानका मूर्तिहरू अनि शङ्खको मूर्ति पनि रहेछ। त्यसलाई पनि मैले जुम गरेर भिडियो गरेँ। अनि त्यो पोखरीभित्र एउटा भगवान विष्णु बुढा नीलकण्ठको मूर्ति रहेछ, सानो बुढा नीलकण्ठ पनि भनिँदो रहेछ। त्यसको पनि मैले भिडियो बनाइरहेको छु, हेर्न सक्नुहुनेछ। एकदमै राम्रो भ्यू देखिरहेको थियो, त्यही भएर मैले पनि यसलाई भिडियो लिएँ। मलाई यहाँको दृश्य पनि राम्रो लाग्यो, त्यही भएर मैले भिडियो गरेँ। माथिको दृश्य अझै राम्रो देखिन्थ्यो, भिडियोमा र रियलमा त अलिकति फरकै हुन्छ, तर पनि यो भिडियोमा देखिएको भन्दा माथि एकदमै रियलमा हेर्दाखेरि एकदमै राम्रो लाग्यो मलाई। अनि यो पानीमा कमलको फुलको मूर्ति पनि रहेछ, मैले यसको पनि भिडियो बनाएँ। अनि मलाई चाहिँ एकदमै राम्रो लाग्यो यो गणेशथान मन्दिर। तपाईँहरू पनि एकचोटि आउन सक्नुहुनेछ। इन्भाइरोमेन्टले तपाईँलाई पिस एन्ड जोय फिल गराउनेछ। पक्कै पनि मलाई त एकदमै राम्रो लाग्यो, तपाईँहरूलाई पनि अवश्य राम्रो लाग्नेछ भन्ने मैले आशा गरेको छु। र अवश्य तपाईँहरू पनि यो भक्तपुरमा अवस्थित गणेशथान मन्दिर एकचोटि घुम्नलाई आउनुहोला। यहाँको वातावरणलाई तपाईँले फिल गर्नुहोस्, यहाँको धार्मिक आस्थालाई मनन गर्नुहोस्, अवश्य तपाईँलाई राम्रो लाग्नेछ भन्दै आजको मेरो छोटो भ्लग तपाईँलाई कस्तो लाग्यो? यदि मन परेमा यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु।